एक दिन होइन, दुई दिन होइन, सधैँको किचकिच, सधैँको किचकिच। अबदेखि पनि यस्तै किचकिच सुन्यो भने म जस्तो नराम्रो कोही हुँदैन।
बाबु, एउटा छोरालाई सम्झाउने अधिकार छैन आमालाई?
चुप! कसैले मलाई सम्झाउनु पर्दैन र मेरो कोही आमा पनि छैन र श्रीमती पनि।
कस्तो कुपुत्र छोरो जन्माइछ, न बुढाको माया नै पाए न छोराको।
नरुनुहोस् आमा, नरुनुहोस्।
यस्तो छोरो जन्मिउनु भन्दा त बरु गर्भमै तुइएको भए हुन्थ्यो।
नरुनुहोस् आमा, नरुनुहोस्। हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ। मैले पनि श्रीमान यस्तो हुनुहुन्छ भने कहिले पनि सोचेकी थिइनँ आमा। नरुनुहोस्।
बुहारी, मेरो छोरो सानैदेखि नै फटा थियो। तिमीलाई कसरी फसाएर यो घरको बुहारी बनायो? पहिलेदेखि नै त्यस्तै हो त्यसको बानी। बुहारी, छोरालाई सुधार्न धेरै कोसिस गर्नुभयो बुबाले, सक्नु भएन, साह्रै बिरामी हुनुभयो।
आमा,
मलाई छोडेर जानुभयो। यसैका कारणले गर्दा पनि बाउले मलाई चाँडै छोडेर जानुभयो।
नरुनुहोस् आमा, म छु नि। हजुरलाई छोडेर म कहीँ पनि जाँदिनँ।
मैले त दुःख भोगे भोगे, बुहारी तिमीले पनि दुःख भोग्यौ यसका कारणले गर्दा। छोरो त हो नि, के गर्नु, 10 महिनासम्म पेटमा बोकेर निकालेको छोरो जस्तै शत्रु भए पनि छोराछोरीको माया त आमालाई लाग्दो रहेछ बुहारी।
लाग्छ नि आमा, नरुनुहोस्, आफूलाई सम्हाल्न
सही बाटो हिँड्नुहोस्, आमा बाउलाई माया गरोस्, घर परिवार सुधारोस् भन्ने सबै आमाको चाहना हुँदो रहेछ बुहारी।
हुन्छ नि आमा।
मेरो भाग्य नै यस्तो हो कि मेरो कमजोरी हो, मैले छोरालाई सुधार्न सकिनँ बुहारी।
आमा नरुनुहोस्, म छु हजुरको लागि। म छोडेर कहीँ पनि जाँदिनँ, हजुरको लागि भनी बस्नेछु। नरुनुहोस्, म हजुरको देख्न सक्दिनँ आमा। नरुनुहोस्। नरुनुहोस् आमा, म छु हजुरको लागि, चिन्ता नगर्नुहोस्। हिँड्नुहोस् भित्र जाउँ।
आफ्नै छोराले त सुख दिँदैन, ल्याएको बुहारी के हो र बाबु, भोलि तिमी जान नि सक्छौ नि यस्तै अत्याचार भयो भने।
म जाँदिनँ आमा, हजुरलाई छोडेर म जाँदिनँ। हिँड्नुहोस् भित्र।
जाऊ, मलाई एकछिन छोडिदेऊ यहाँ।
आमा म छु नि आमा, हजुरको छोरी भने छोरा भने बुहारी भने जे भने नि म छु कि आमा, चिन्ता नगर्नु, हिँड्नुहोस् भित्र। हिँड्नुहोस् आमा।
नमस्कार।
नमस्कार बाबु। कति कामले आउनुभयो त?
अब कति काम ल्याउनु नि, यसो त्यत्तिकै आएको।
ए भेटघाटको लागि?
हजुर, अब तपाईँको माया लाग्छ, के गर्नु त?
के गर्नु त अब, यही हो बुढेसकालको काम।
अनि ठुलो छोरी खै त?
भित्र बसेर चाहिँ मोबाइल चलाएर।
त्यही त नि बा, मैले कति सम्झाउँछु, मैले भनेको कुरा केही पनि मान्दिनन्। सम्झायो कि मलाई खाउला जस्तो गर्छु। एकचोटि कुरा गर्छु के भनिदिरहेछु। अनि नानी के छ त तिम्रो खबर?
ठिकै छ नि दादा, अनि तपाईँको के छ? धेरै पछि पो आउनुभयो त।
ए मेरो अलिअलि बाहिर काम पनि थियो, त्यसैले आउनु नपाएको। पहिला जस्तो तिम्रो दिदी मसँग त्यति बोल्दा पनि बोल्दिनन्।
धेरै दिन भयो त्यसैले आएको। ल यसो भित्र कुरा गर्छु है। ल नानी।
हुन्छ दादा।
नानी जोडी बनाउनु पाए त कस्तो मजा हुन्थ्यो है, कस्तो असल हुनुहुन्छ उहाँ।
कहाँ त्यस्तो भनेर हुन्छ बा, उहाँको त घरमा श्रीमती हुनुहुन्छ, दिदी त उहाँको साथी मात्र हो।
सौदामाथि गए पनि के हुन्छ त, पालिहाल्नुहुन्छ राम्रोसित, के भयो र नि, के फरक जाँदैन, जसका पनि हुन्छ नि त्यस्तो।
खै बा, तपाईँलाई नै थाहा होला, आफ्नो छोरीलाई सौतामाथि जा भन्ने तपाईँ मात्र होला।
धेरै नगरेर आफ्नो बाउलाई सिकाउनु पर्छ तैँले, हामी जान्दैन।
ल ल जेसुकै गर्नु, म बोले कि झर्किनुहुन्छ?
त्यो केलाई राख फेरि धेरै जाँदिन हो।
ओए के गर्दैछस्?
तँलाई मैले मेरो घरमा नआइज भने होइन, कति आउँछस्?
नआएर के गरौँ त? म त बिना बाँच्न सक्दिनँ, मसँग बिहे गर।
पहिला तेरो घरको स्वास्नीलाई छोडपत्र दे, अनि मात्र तँसँग बिहा गर्छु।
छोडपत्र दिन त मन थियो नि, के गर्नु, मान्दिनँ त्यो। जति कुट्दा पनि हुन्न त्यसलाई।
त्यसो भए त्यही स्वास्नीलाई च्यापेर बस्ने, किन आउँछस् त यहाँ?
मलाई घरको स्वास्नीसित मन जाँदैन, मेरो मन तँसँग मात्र जान्छ। म त बिना बाँच्न सक्दिनँ भनेको छु त। मैले कता कता सुनेको छु, आजभोलि त धेरै केटाहरूसँग फोनमा बोल्छस् रे। मलाई यो बानी तेरो मन परेको छैन है भनिदिएको छु।
ए त चाहिँ घरको स्वास्नीलाई च्यापेर आउन हुने, म चाहिँ अरू केटाहरूसँग बोल्न नहुने हुन्छ?
मसँग बोले हुन्न, अरूसँग बोल्नुपर्छ तँलाई।
हुँदैन।
यदि मैले तँलाई कोही केटाहरूसँग देखेँ भने म जस्तो नराम्रो कोही हुँदैन, त्यति बेला थाहा पाउँछस् म कस्तो छु भनेर। बुझिस् नि? अहिलेसम्म तैँले मेरो असली रूप देखेकी छैनस्। जब तँलाई मैले देखाउनु पर्छ नि अनि थाहा हुन्छ म कस्तो मान्छे हुँ भनेर। भनेको मान्ने गर, नत्र पनि दुःख पाउलिस्।
जे सक्छस् गर, के लछरपटा लाउन सक्छस् र हेर्छु नि म पनि।
हेर्दै जा म के के गर्छु तँलाई। तैँले मेरो अहिलेसम्म रिस देखेकी छैनस् नि।
जा जा जा, अबदेखि नआइज है मेरो घरमा। के गर्नु, माया त लाग्छ नि यसको, घरमा स्वास्नी छ।
बाबु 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 जाऊ जाऊ छोरी हेर जाऊ, बाबु रिसाएर जानुभयो, जाऊ जाऊ छोरी, दिदीले के भने कि।
हुन्छ बुवा, तपाईँ तोरी हेर्दै गर्नु, के भएको रहेछ म दिदीलाई सोधेर आउँछु।
भाउजू नमस्कार।
ए बाबु नमस्कार। के कति कामले आउनुभयो त हाम्रो घरतिर? कहिले नआउने मान्छे।
यसो सानो काम परेर आएको नि भाउजू।
तपाईँलाई सधैँ सानो सानो काम परिरहन्छ बाबु। आज चिनी सक्यो कि चियापत्ती सक्यो?
चिनी र चियापत्ती त सबै छ भाउजू, अलिकति मुसुरोको दाल पाइन्छ कि भनेर आएको।
ए बाबु मुसुरको दाल त थियो नि, बिहानै पकाएर सिद्धिगयो।
ए हो र भाउजू, अब कसो पो गर्ने होला है?
यसो गर्नु बाबु, त्यो पल्लो सबिनको आमासँग गएर माग्नु, जति भए पनि दिन्छ। अस्ति मैले पनि एक पाथी त्यहीँबाट ल्याएको।
ए हो र भाउजू, अब त्यसै गर्नु पर्ला।
ल ल बाबु जानु, फेरि त्यहाँ गएर मैले भनेको चाहिँ नभन्नु नि, नभन्नु है भनेको छन् क्या मलाई।
कहाँ भन्छु भाउजू, म कहिले त्यसो भन्दिनँ, म आफै आएको भन्छु। ल भाउजू म लागेँ। खै सबिनकोमा जाने कि नजाने, सबिनको आमाले नि दिने हो कि होइन? फेरि अस्ति भर्खरै 1000 रुपियाँ सापट भनेर मागेर लगेको फिर्ता गर्न सकेको छैन। के देलान् र, बरु अरू कसैले दिन्छ कि अन्तै जान पर्यो।
सबिन दादालाई तपाईँले के भन्नुभयो? दादा त रिसाएर जानुभयो त।
के भन्दिन, त्यसले बिहे गर्ने रे मसँग, मेरो घरमा नआइज भन्दै थिएँ, रिसाएर गयो।
एउटा प्रकारले तपाईँको कुरा पनि ठिकै हो। सौदामाथि जानुको पीडा मैले पनि राम्रोसँगले बुझेकी छु। सबिन दादा नराम्रो त होइन, राम्रै मान्छे हो, तर उहाँसँग बिहे चाहिँ नगर्नुहोस्।
म जिन्दगीभर बिहे नगरिकन बस्छु, मलाई यत्तिकै ठिक छ। मैले केटाहरूलाई राम्रोसँग बुझेको छु, नपाउन्जेल कस्तो कस्तो पाएसी सस्तो।
तर दिदी, सबिन दादा त्यस्तो हुनुहुन्न।
कति सबिन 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 भनिरहेको, जा अब त आफै बिहा गर, जाऊ त।
बुहारी, छोरो आएको छैन अझै?
अह, आउनु भएको छैन, बिहानदेखि जानुभएको, खोइ आउनु भएको छैन अहिलेसम्म।
म त यसो गरेर सुतेको निदाइछु पो।
उहाँ त साँझ मात्रै आउनुहुन्छ होला नि, अब उहाँको बानी कस्तो छ हजुरलाई थाहा छ आमा?
थाहा त छ नि, के गर्नु, थाहा पाएर नि थाहा नपाए जस्तो गरेर बस्नु परेको छ।
आमा, एउटा कुरो भन्छु, नरिसाउनु है।
के कुरा हो बुहारी, भन न, किन रिसाउनु र?
तपाईँको छोरासँग यस्तो पाराले जिन्दगी जाँदैन आमा। अब म छोडपत्र दिनको लागि सोच्दैछु।
के भनेकी बुहारी तिमीले यस्तो? मलाई थाहा छ मेरो छोराबाट तिमी खुसी छैनौ भनेर, तर मेरो मुख हेरेर भए पनि त्यस्तो काम नगरिदेऊ। यो समाजले मलाई थुक्छ, म त मरेतुल्य हुन्छु बुहारी।
हुन त हो नि आमा, हजुरले भन्नुभएको ठिक हो, तर मलाई पनि चाहना छ नि आमा, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा श्रीमानसँग रमाएर हिँड्ने त्यो चाहना मेरो पुरा भएन, त्यसैले मैले यस्तो निर्णय गरेँ कि आमा।
हुन त हो बुहारी, तर यो कुराको शब्द छैन मसँग।
छोरी, सबिन बाबुले किन लत्याएर हिँड्या तिमीले? कोही बेला त कामुले त धेरै माया त गर्नुहुन्थ्यो, हामीले देख्दा त के हो तेरो पारा?
अर्काको पहिला नि माया गर्छ त, बिहे गरौँ पो भन्दो रहेछ त। त्यसलाई त मैले साथी मात्रै सम्झे हो।
छोरी, सबिन बाबुले त राम्रो गरेर पाल्नु त बिहे गर, किन टाढा टाढा हुने?
गर्न मलाई आफै बिहे गरे हुन्छ।
ए सम्झना, यति चुवाक भएर कता हो हिँडे कि?
ओहो, यस्तो च्वाक पो देखेको छु। तपाईँहरूको हेर्ने नजरै राम्रो होला।
यो सम्झना यति राम्रो भएर कता हिँड्ने के? बुढापाकाले आँखा लाउला नि, आँखा लगाएपछि छोडिनन् फेरि।
कस्तो कुरा गर्नुभएको तपाईँहरूले? के म परेवाहरू समातेर राख्नलाई?
परेवालाई पाए त मन्दिरमा लगेर छोडिन्छ, तिमीलाई पाए त कसैले छोड्दैन।
म छु नै त्यस्तो चिज, मलाई पाएपछि कसले छोड्छ त अनि?
होला होला, अनि कहाँ हिँडेको तिमी?
घर बस्दा बस्दा अल्छी लाग्यो, यसो मास्तिर जान लाग्यो।
ए ल ल।
हस्।
सालेहरू अर्काको गर्लफ्रेन्डसित मस्की मस्की कुरा गर्ने, तिनीहरूलाई मैले भेटाउन मात्रै मैले जानेको छु। एकचोटि घुचुक मारेर भुक्लुकै पारिदिन्छु। मलाई तिनीहरूले चिनेकै छैनन् म को हो भनेर।